सुदूरपश्चिम प्रदेश सरकार आगामी आर्थिक वर्षको लागि बजेट निर्माणको तयारीमा जुटेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा मुलुकमै प्रथम यस प्रदेशले आर्थिक वर्ष 2083-84 को लागि बजेट निर्माणको तयारी गर्न थालेको हो। प्रदेशको लागि संघीय सरकारबाट प्राप्त हुने 9 अर्ब रुपैयाँ समानीकरण अनुदान सुनिश्चित भइसकेको जनाउँदै आर्थिक मामिला मन्त्रालयका सूचना अधिकारी अर्जुन खड्काले बजेट निर्माणको तयारी भइरहेको जानकारी दिएका छन्। उनले स्रोत अनुमान समितिले आगामी बजेटका लागि कार्य गरिरहेको उल्लेख गरेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा कुल 45.70 अङ्कसहित पहिलो भएको सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि थप 13 करोड 70 लाख रुपैयाँ समानीकरण अनुदान पाइरहेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 8 अर्ब 92 करोड 56 लाख रुपैयाँ समानीकरण अनुदान पाएको थियो। आगामी आर्थिक वर्षका लागि समानीकरण अनुदान 9 अर्ब सुनिश्चित भएको खड्काले जानकारी दिएका छन्। यसैबीच प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट खर्च प्रगति घट्ने भएको छ। जेनजी आन्दोलनको असर र फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण सरकारले चालु आर्थिक वर्षमा उत्साहजनक बजेट कार्यान्वयन गर्न नसक्ने भएको हो। दोस्रो चौमासिकसम्म प्रदेश सरकारले पुँजीगत बजेट जम्मा 1 अर्ब 97 करोड 97 लाख रुपैयाँ अर्थात् 9.99% मात्रै खर्च गरेको छ। सरकारले पुँजीगततर्फ 13 अर्ब 60 करोड 2 लाख रुपैयाँ बजेट छुट्याएको छ। चालु आर्थिक वर्षका लागि कुल 33 अर्ब 43 करोड 25 लाख रुपैयाँ बजेट ल्याएको प्रदेश सरकारले हालसम्म कुल 5 अर्ब 67 करोड 44 लाख रुपैयाँ अर्थात् 16.97% बजेट खर्च गरेको छ। जेनजी आन्दोलनपछि मङ्सिरसम्म काम नहुनु र चुनावी आचार संहिताका कारण काम हुन नसक्दा बजेट खर्च प्रगति न्यून रहेको आर्थिक मामिला राज्यमन्त्री प्रकाश बहादुर बमले बताएका छन्। उनले टेन्डर मार्फत हुने कामको टेन्डर भइसकेका र उपभोक्ता समितिले गर्ने कामका लागि पनि निर्देशन गइसकेको कारण अब बजेट कार्यान्वयन कार्यले प्रगति लिने विश्वास व्यक्त गरे। गत आर्थिक वर्षमा प्रदेश सरकारले 74% बजेट खर्च गरेको थियो। यस वर्ष त्यतिसम्म खर्च गर्न नसकिने भए पनि 60% भन्दा बढी खर्च हुने अपेक्षा गरिएको उनको भनाइ छ। दोस्रो चौमासिकसम्म बजेट कम खर्चेको प्रदेश सरकार अबको 4 महिनामा धेरैभन्दा धेरै प्रगति हासिल गर्ने गरी काम गर्ने दबावमा परेको छ। बाँकी रहेको समयमा कसरी धेरैभन्दा धेरै बजेट सदुपयोग गर्न सकिन्छ भन्नेतर्फ प्रदेश सरकारको ध्यान रहेको आन्तरिक मामिला तथा कानुन मन्त्री हिरासिंह सार्कीले बताएका छन्। खर्च गर्न बाँकी रहेको बजेटलाई सदुपयोग गर्न सकिने भन्ने विषयमा मन्त्रिपरिषदमा नियमित छलफल भइरहेको मन्त्री सार्कीले जानकारी दिएका छन्।